यो हेर्नु चाहिँ लालबाबु पण्डित जो नेकपा एमालेको नेता छ, उहाँको पत्नी बितेको छ केही दिन अघि। उहाँको पत्नीको कति अहिलेसम्म उसको याद सताउँदैछ र एउटा इन्टरभ्यूमा चाहिँ भुकारेर कानेर रोइरहेको छ। हेर्नु यो भिडियो।
हुन्छ नि, त्यो त अब सदाबहार हुने भयो नि त। त्यो के थियो?
अब बोली नआएको झन्डै झन्डै एक हप्ता भइसकेको थियो, तर
यो भिडियो हेरेर लगभग धेरैजनालाई मन दुखेछ कि धेरै
दिउँसोसम्म चाहिँ आँखा भेट्न जाँदा आँखा चाहिँ हेरेको हेरे गर्ने अनि
दुःखद भिडियो यो बनेको छ। यसको धेरै भाइरल पनि भएको छ यसको भिडियो।
भेन्टिलेटर आइसियुबाट पनि अनि यसो यसो चाहिँ गरेको देखिने अनि छोरी चाहिँ
लालबाबु पण्डितलाई योभन्दा अघि चाहिँ नेकपा एमालेको जो नेता छ उनीको कारणले यसलाई धेरै गाली गर्थ्यो मान्छेहरू, तर अहिले यो भिडियो देखेर धेरै माया मान्छेलाई लागिरहेछ।
अन्तिमसम्म पनि त्यही रहेको स्थितिमा उनको यो देखाउनुको अर्थ दुःख पाउँछ भनेर भनेको म बुझ्छु छु र म बिना दुःख पाउँछु भनेर छु।
यो भिडियो देखेर दिल छुने छुने कुरा गर्दैछ र दिल पनि छुइन्छ, रुइन्छ पनि यसको भिडियो हेरेर।
छोरीलाई पनि अन्तिमसम्म पनि चाहिँ बाबालाई चाहिँ दुःख नदिनु, ख्याल गर्नु र निरन्तर साथ दिनु भनेर भनेकी म बारम्बार सम्झिरहन्छु।
उहाँ चाहिँ कतिपटक पनि मन्त्री बनिसकेको मान्छे हो, तर कुन कुन मन्त्री बन्नु छ मलाई याद छैन। हेरेको भए ठिक हुन्थ्यो, तर
तपाईँलाई चाहिँ उहाँले एकदमै धेरै केयर गर्नुहुन्थ्यो है।
खैर केही छैन, यो पार्टीको हिसाबले म यसलाई हेर्दै छैन, तर यसको मायाको जो आफ्नो बुढीले कति माया गर्छ भनेर यसको भिडियो धेरै भाइरल भइरहेको छ।
मलाई केयर गर्थे। युवा हुँदा नै
र
म नि रोगी छु, तपाईँ सुगर पेसेन्ट स्याहार्नलाई म आइपुगेको छु भनेर भन्थे। निरन्तर कतिखेर खाना खाएको नखाएको, अन्त गएको, के खाएको, मसँग सम्पर्क भएन भने साथीहरूलाई फोन गरेर तपाईँहरूले के खुवाउनु भएको छ, कस्तो खुवाउनु भएको छ, कस्तो स्थितिमा राख्नु भएको छ, ती सबै कुराको नियमित जानकारी दिने गर्थिन्।
मान्छे त लगभग सबैजना आफ्नो बुढीलाई माया गर्छ, आफ्नो बुढालाई माया गर्छ, तर अरूलाई सुनाउने मौका वा अरूलाई देखाउन मौका मिल्दैन।
र कुनै राष्ट्रिय कुराहरू म मिटिङमा भएको बेलामा अथवा
आफ्नो बुढा वा बुढीको माया कति गर्छ भनेर देखाउन मिल्दैन प्रायः जसो।
न्युजहरू हेर्न नसक्ने ठाउँमा बेला भयो भने उनीहरूले हेरेर तुरन्त मलाई खबर गर्थे
तर लालबाबु पण्डितजीलाई आफ्नो बुढीको माया देखाउन कति माया गर्छु भनेर देखाउन मिलेको छ, किनकि उहाँ मन्त्री नेता हुनुहुन्छ।
र मलाई साथ दिने साथीको रूपमा थिइन्। त्यो कुरामा म अहिले एक्लो महसुस गरिरहेको
त्यही भएर उसको इन्टरभ्यूमा खास गरी उसको फ्यामिलीको ग्राउन्ड हेरेर चाहिँ उसको इन्टरभ्यू लिएको छ। जो यो सानो झलक मात्रै छ, पुरा भिडियो त मैले पनि देखेको छैन, तर यो धेरै भाइरल छ, त्यही भएर यो भिडियो बनाएको छु। यसको यति मात्रै। मन रुन लाग्छ यसको भिडियो देखेर।